ओके, मेरो वचनको विषय छ प्रभु मेरो बल हुनुहुन्छ भने। सबैले भन्नुहोस् त, प्रभु मेरो बल हुनुहुन्छ भने। तपाईँलाई थाहा छ, कुनै पनि काम गर्नुहुन्छ त्यसको लागि तपाईँलाई बल चाहिन्छ अथवा ताकत चाहिन्छ। You need strength, you need power. अनि हामी जे पनि खान्छौँ त्यो खानाले चाहिँ तपाईँलाई शक्ति, तपाईँलाई ऊर्जा दिन्छ। हामी खाना खान्छौँ खालि पेट भर्नलाई मात्रै होइन, त्यो शरीरमा गएपछि अघि त्यो पाचन हुन्छ अनि शरीरलाई त्यसले ऊर्जा दिन्छ, ताकत दिन्छ प्रियहरू। यसै कारण यीशुले भन्नुभयो, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ अरे? मान्छे जीवित रहन्छ। Man shall not live by bread alone, but liveth by every word that proceeded from the mouth of God. परमेश्वरको मुखबाट निक्लेको वचन, रोटीले जसरी तपाईँलाई बचाउँछ, रोटी खानुहुन्छ अथवा त बाँच्नु भएको छ। हामीलाई हावा चाहिन्छ, हामीलाई पानी चाहिन्छ, हामीलाई प्रकाश चाहिन्छ, हामीलाई खाना चाहिन्छ, अनि त्यसले चाहिँ तपाईँलाई शरीरलाई ताकत दिन्छ। बाइबलले के भन्दैछ यहाँ चाहिँ? यदि परमेश्वर तपाईँ मेरो बल हुनुहुन्छ भने, हामी तपाईँको बल को हो रे? परमेश्वर। If God is your strength, if God is your power, यदि परमेश्वर तपाईँको ऊर्जा, परमेश्वर तपाईँको शक्ति, परमेश्वर तपाईँको बल हुनुहुन्छ भने तपाईँले के के गर्न सक्नुहुन्छ? धेरै कारणहरू छन्। म आज तर तपाईँलाई यहाँ पाँचवटा कुराहरू मात्रै विशेष ल्याउन चाहन्छु। यदि तपाईँले परमेश्वरलाई आफ्नो शक्ति मान्नुभएको छ भने, if you accepted Jesus as your power, as your strength, as your might, परमेश्वरलाई आफ्नो शक्ति तपाईँले मान्नुहुन्छ भने तपाईँले के के गर्नु, as a being a believer, एउटा विश्वासी भएर तपाईँले के के गर्न सक्नुहुन्छ अनि के के सम्भव छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। हामी विश्वासी भएर पनि धेरैपल्ट त्यो कुरो हामीलाई थाहा हुँदैन। अनि यो तपाईँ थाहा भएपछि चाहिँ तपाईँलाई अरू कुरोबाट, तपाईँलाई अरू मानिसबाट त यसले अलग राख्छ। हो, हामी संसारमा बस्ने मानिसहरू नै हौँ। यीशुले भन्नुभयो, you are in this world, but you are not of this world. तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। बुझ्नुहुँदैछ? तपाईँ अनि हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। तपाईँसँग बस्ने छिमेकी होला, तपाईँसँग बस्ने आफ्नै भनौँ न रिश्तेदार होला जसले प्रभु पाएको छैन। तपाईँको म्यानेजर होला, जेनरल म्यानेजर होला, मालिकै होला, तर त्यसले तपाईँ प्रभु पाएको छैन भने तपाईँ त्यसभन्दा पनि अलग हुनुहुन्छ। सायद तपाईँको केही छैन होला तर तपाईँसँग प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँसँग कोही छैन होला, तपाईँसँग प्रभु हुनुहुन्छ, उहाँको बल छ तपाईँसँग। याद गर्नुहोस्। So that means you are not weak. त्यसको मतलब तपाईँ कमजोर हुनुहुन्न। हालेलुया। गाना गाउँछौँ नि हामी, कमजोरले भनौँ न रे म बलियो छु। Let the weak say I am strong. मैले एकपल्ट तपाईँ त्यो वचन पनि देखाएको छु। भजनमा मात्र होइन, बाइबलले भन्छ म कमजोर होइन तर म बलियो छु। परमेश्वरलाई तपाईँले बल मान्नुभएको छ भने, परमेश्वरलाई आफ्नो ताकत मान्नुभएको छ भने तपाईँ कदापि कमजोर हुनुहुन्न। हालेलुया। यदि तपाईँले परमेश्वरलाई आफ्नो बल मान्नुभएको छ, नम्बर 1 के गर्नुहुन्छ थाहा छ तपाईँलाई? धेरै कुरो छ तर सबै कुरो मिलेर चाहिँ के गर्छ अरे? परमेश्वरलाई तपाईँले उच्च तुल्याउनुहुन्छ। आमेन। You will exalt God. यदि तपाईँलाई परमेश्वरलाई तपाईँले बल मान्नुभएको छ भने, परमेश्वरलाई आफ्नो शक्ति मान्नुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ अरे? परमेश्वरलाई के गर्न सक्नुहुन्छ अरे? उचाल्न सक्नुहुन्छ अरे। आमेन। भने चाहिँ परमेश्वरलाई उचाल्नु भने के भनेको थाहा छ? एक्जल्ट भने के भनेको? परमेश्वरलाई उचाल्नु भने के भनेको? त जसरी तपाईँले आफ्नो नानीलाई उचाल्नुहुन्छ, जसरी तपाईँले काम गर्दा केही सामान उचाल्नुहुन्छ भने तपाईँले उचाल्नु, तपाईँले त्यसको वेट चाहिँ तपाईँ साथमा आफूमाथि लिनुभएको छ नि त। त्यसको वजन तपाईँले उठाउनु भने उचाल्नु भएको छ।
यदि तपाईँले परमेश्वरलाई बल मान्नु भएको छ भने, परमेश्वरलाई आफ्नो शक्ति मान्नु भएको छ भने, परमेश्वरले तपाईँलाई यति शक्ति दिन्छ, परमेश्वरले तपाईँले के गर्न सक्नुहुन्छ? उचाल्न सक्नुहुन्छ। हालेलुया। प्रस्थान 15:2 भन्छ, एक्सोडस 15:2 भन्छ, यहाँ मेरो बल र गीत। भने चाहिँ परमेश्वर यहोवा अथवा परमेश्वर हाम्रो को हुनुहुन्छ अरे? बल हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर हाम्रो को हुनुहुन्छ अरे? बल हुनुहुन्छ। अनि उहाँ गीत हुनुहुन्छ अरे। अनि उहाँ मेरो उद्धार हुनुभएको छ। त्यो ठिकै हो, उहाँ हाम्रो उद्धार हुनुहुन्छ, हाम्रो साल्भेसन हुनुहुन्छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, हो, उहाँ हाम्रो परमेश्वर हुनुभएको छ। हामी उहाँको प्रजा भएका छौँ, उहाँको हामी सन्तान भएका छौँ। अनि म उहाँको निम्ति एउटा वासस्थान बनाउने छु। उहाँको निम्ति एउटा के बनाउँछु अरे? म वासस्थान बनाउँछु। मेरो पिता परमेश्वर, अनि म उहाँलाई उच्च तुल्याउने छु। हालेलुया। परमेश्वरलाई के गर्छु अरे? म उच्च तुल्याउँछु। परमेश्वर हामीले के गर्नुपर्छ अरे? उच्च तुल्याउनु पर्छ। तपाईमाथि निर्भर छ। परमेश्वर कति ठुल महान हुनुहुन्छ तपाईमाथि निर्भर छ। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ तपाईमाथि निर्भर छ। तपाईँको विश्वासले, तपाईँले कसरी परमेश्वरलाई चिन्नुहुन्छ। पावलले भन्छ, जिसे मैं जानता हूं, जिसे मैं विश्वास करता हूं सो मैं जानता हूं। जसमाथि मैले विश्वास गरेको छु सो म जान्दछु। आमेन। जसलाई हामीले विश्वास गरेको छौँ नि, तपाईँले जान्नुपर्छ। तपाईँको परमेश्वर त धेरैको निम्ति परमेश्वर कमजोर छ, धेरैको निम्ति परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँले परमेश्वर कस्तो लिनुहुँदैछ? How you taking God? परमेश्वरलाई तपाईँले कस्तो लिनुहुँदैछ? परमेश्वरको निम्ति तपाईँको निम्ति परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, त्यो तपाईँमाथि निर्भर हो। सबैको निम्ति परमेश्वर बराबरी होइन। एकपल्ट मैले एउटा नयाँ नयाँ आएको ब्रदरलाई, झन् आजभन्दा 27-28 वर्ष अगाडि मैले भने, मेरा परमेश्वर आपको आशीष दे भाइ। हो, क्या बोलते हैं आप? आपका परमेश्वर मत बोले, मेरा परमेश्वर मत बोले, हमारा परमेश्वर बोलिए अरे। मैले उसलाई सिकाएँ, मैले उसलाई बताएँ, मेरो परमेश्वर तिम्रो परमेश्वर होइन। सबैको निम्ति परमेश्वरको आफ्नो आफ्नो के छ हजुर, आफ्नो आफ्नो स्थान छ, याद गर्नुहोस्। सबैको निम्ति परमेश्वर बराबरी होइन। परमेश्वरलाई धेरैजना हलुको लिएको छ। धेरैपल्ट परमेश्वर खालि जरुरत पर्दा प्रार्थना गर्ने एउटा के भएको छ, एउटा माध्यम भएको छ। जरुरत पर्दा मात्रै ओ परमेश्वर हालेलुया ओ रोएर प्रार्थना गर्नु मात्रै हामी जान्दछौँ। त अरू बेला परमेश्वरलाई याद गर्नुहोस्, पावलले भन्छ फिलिपी 4:19 मा, My God shall supply all your need according to his riches in Christ Jesus. मेरो परमेश्वरले, कसको परमेश्वर अरे? पावलले भनेन हाम्रो परमेश्वर भनेन, मेरो परमेश्वरले तिमीहरूको हरेक जरुरतलाई यीशु ख्रीष्टमा भएको धन अनुसार पुरा गरेको होस्। पावलले घमण्ड गर्दा मेरो परमेश्वरले, हाम्रो परमेश्वर होइन। पावलको निम्ति साधारण परमेश्वर होइन। पावल त परमेश्वरको निम्ति मर्न पनि तयार थियो। 5पल्ट बेत खाएको छ, 39 39 कोडा खाएको छ। कतिपल्ट खायो? 3पल्ट जहाज डुबेर समुद्रमा पावल थियो, रातभरि 3 दिनसम्म भन्छ। अनि पावलले भन्न सक्छ, घमण्ड गर्न सक्छ आफ्नो परमेश्वरमा, मेरो परमेश्वरले तिमीहरूको हरेक जरुरतलाई पुरा गरेको होस्। के तपाईँले आफ्नो परमेश्वरमा घमण्ड गर्न सक्नुहुन्छ? के परमेश्वरले तपाईँ भन्न सक्नु, परमेश्वर तपाईँ मेरो बल हुनुहुन्छ, प्रभु म तपाईँलाई उचाल्छु। हामी आराधना गर्दा हामी परमेश्वरलाई उचाल्छौँ। हाम्रो सेवकाईद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो जीवनशैलीद्वारा, हाम्रो आदतद्वारा परमेश्वरलाई हामी उचाल्छौँ।
हिजो कसैले मलाई एउटा सानो भिडियो क्लिप देखाउँदै थियो, म बाटोमा जाँदै थिएँ, एउटा मान्छेको छोराले भिडियो क्यामेरा, सीसीटीभी क्यामेरा देखाउँदैछ, एउटा साइकल टक्क उठाएर, रेन्जर साइकल, दामी साइकल लिएर गयो, त्यसलाई पक्रियो। पक्रेर उसलाई सोद्धाखेरि भन्यो, त्यो साइकल पहिलोपल्ट होइन, अहिले 20वटा साइकल चोरिसकेको छ अरे त्यो ठाउँबाट। दामी दामी साइकल 12,000, 13,000, 15,000को साइकल 1,000मा बेच्दैछ भने एउटा ग्याङ रहेछ, ग्याङ। अनि त्यो ग्याङमा ऊ चाहिँ बेच्दै उसलाई के गर्ने, चोर्दै बेच्ने रहेछ। तर एउटा ग्याङ छ त्यहाँ, ग्याङ थाहा छ, त्यसले त्यो नानीलाई मात्रै फरक परेन, त्यो नानीले गर्दा आमा बाउको घरमा घेराउ भयो, पुलिसहरू आयो, मान्छेहरू आयो, आमा बाउ लाजमर्दो भयो, अपमानित भयो उनीहरू। राम्रो मान्छे, बाउ राम्रो छ, तर छोराले गर्दा आमा बदनामै भयो। धेरैपल्ट हाम्रो कामले गर्दा परमेश्वर उचालिनुहुन्छ। आमेन। धेरैपल्ट हामीले गर्दा परमेश्वरको नाम बदनामी हुन्छ। बाइबलमा लेखेको छ, तिमीहरूले गर्दा परमेश्वरको नाम चाहिँ बदनाम हुन्छ। र आज तपाईँ नि हामीले चाहिँ परमेश्वरले के गर्नुपर्छ अरे? उचाल्नुपर्छ। सायद लुका 12:32 पढिदिनुहोस् त सायद छिटो, यता यूहन्ना 12:32, दुईटामा एउटा। यदि तिमीहरूले मानिसको पुत्रलाई उचाल्यौ भने म सबै मानिसहरू आफू कहाँ के गर्नेछु अरे? खिच्नेछु। If you exalt my name, I shall draw all the people near unto me भनेर यीशुले भन्नुभयो।
अनि जब म पृथ्वीबाट उचालिन्छु,
जब म पृथ्वीबाट उचालिन्छु,
म सबै मानिसहरूलाई
सबै मानिसहरूलाई आफूतिर के गर्नेछु अरे?
आफूतिर खिच्नेछु।
खिच्नेछु। हालेलुया। यीशुले के भन्नुभएको? यदि म माथि उचालिन्छु, यदि मानिसको पुत्रलाई हामी उचाल्छौँ, उचाल्नु भने के भनेको? उचाल्नु भने के भनेको? उहाँको महिमा गर्नु भनेको, उहाँको स्तुति गर्नु भनेको। सबै मानिसले देख्न सक्छ। यीशुले भन्नु भएन त्यो सहर जो पहाडमा बसालिएको छ के लुक्न के हुन सक्दैन अरे? लुक्न सक्दैन, देखिन्छ। यदि तपाईँले यीशुको महिमा गर्नुभयो भने, तपाईँले परमेश्वरको महिमा गर्नुभयो भने त्यो देखिन्छ। यीशुले भने तिम्रो काम के हो? तिम्रो काम मलाई उचाल्नु। यदि हामीले यीशुलाई उचाल्यौँ भने यीशुले के गर्नुहुन्छ अरे? तपाईँले महिमा गरेको द्वारा, यीशुलाई उचालेको द्वारा, परमेश्वरलाई उचालेको द्वारा परमेश्वरले अरू मानिसलाई आफू कहाँ के गर्छ अरे? भने चाहिँ उहाँले धेरै मान्छेलाई उद्धार दिनुहुन्छ भनेको, उनीहरूलाई बचाउनु हुनेछ, उनीहरूलाई पनि आफू कहाँ ल्याउनु हुनेछ भनेको। भने चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ, प्रभुलाई हामीले उचाल्ने काम गर्नुपर्छ। यो त्यही बाइबलले भन्दैछ, अनि म उहाँलाई उच्च पार्नेछु। जसरी मुसाले मरुभूमिमा सर्पलाई उचाल्यो, अनि त्यो सर्पलाई हेर्दाखेरि चाहिँ साँपले ठुङ्गेको मानिसहरूले जब उनीहरूले सर्पलाई त्यो भनौँ न पित्तलले बनाएको त्यो सर्प, एउटा यस्तो काठमाथि यस्तो परेको सर्प बनाएको थियो, अनि साँपले इजरायलले ठुङ्दै ठुङ्दै गयो। तर परमेश्वरले भन्यो एउटा साँप बना, जसले त्यसलाई हेर्छ त्यसले चाहिँ के गर्छ? जीवन पाउँछ, त्यो चाहिँ मर्दैन। साँपले ठुङ्गे पनि त्यो मर्दैन। अनि त्यो साँपको थाहा छ तपाईँलाई, त्यो सर्प जुन चाहिँ उचालिएको छ, त्यो उचालिएको उयो भन्छ त्यसलाई, के भन्छ त्यसलाई? जसरी सर्पलाई उचाल्यो त्यसलाई हेर्नेहरू चाहिँ बाँच्यो, त्यसरी नै यदि हामीले यीशुलाई उचाल्यौँ भने चाहिँ यीशुले चाहिँ के गर्छ? उनीहरूलाई उद्धार दिन्छ भनेको। तपाईँ अनि हामीले चाहिँ यीशुलाई के गर्नुपर्छ भने उचाल्नुपर्छ। तपाईँको जीवनशैलीद्वारा, by your living, by your habits, तपाईँको आदतद्वारा, तपाईँको रहनसहनद्वारा, तपाईँको सोचाइद्वारा, तपाईँको कामद्वारा, तपाईँको उठाइ बसाइद्वारा, तपाईँको खानपिनद्वारा। याद गर्नुहोस्, खानपिनले पनि परमेश्वरको महिमा गर्छ। हामी रक्सी खाएर नालीमा लड्ने मान्छेले परमेश्वरको महिमा कसरी गर्छ? सबले हेर्दै हेर्दै क्रिस्चियन, हेर त क्रिस्चियन लडेको, के कारण लडेको? हजुर हुँदैन। यदि तपाईँ कुनै राम्रो काम गर्नुहोस् न, त्यो क्रिस्चियन आइएएस अफिसर भएछ, पुलिस इन्सपेक्टर भएछ, कमिसनर भएछ, राम्रो नोकरी पाएछ, कसको महिमा हुन्छ? आमा बाउको मात्रै हुँदैन, मण्डलीको मात्रै होइन, हाम्रो प्रभु यीशुको महिमा हुन्छ। हालेलुया। यसै कारण यहाँ भन्छ हामीले उच्च तुल्याउनुपर्छ। यदि उहाँ हाम्रो बल हुनुहुन्छ भने बल दिएपछि के सजिलो त छ नि, ताकत छ तपाईँ त जानुहोस्। नम्बर 2, यदि परमेश्वरलाई तपाईँले बल मान्नुभएको छ भने नि उहाँ तुरन्तै पाउने सहायता हुनुहुन्छ। And ever present help in the trouble. भजन सङ्ग्रह 46:10 भन्छ, परमेश्वर हाम्रो वासस्थान र बल, सङ्कटहरूमा पाइने तुरन्त पाइने सहायता हुनुहुन्छ। सबैले भन्नुहोस् त मसँग, परमेश्वर हाम्रा शरण स्थान र बल, सङ्कटहरूमा तुरन्त पाइने सहायता हुनुहुन्छ। हेर्नुहोस् त, God is our refuge and strength and ever present help in trouble. यदि तपाईँले परमेश्वरलाई बल मान्नुभएको छ, त्यही भन्दैछ यहाँ, परमेश्वर हाम्रो को हुनुहुन्छ? शरण स्थान र को हुनुहुन्छ? बल हुनुहुन्छ। आमेन। भनेपछि तपाईँमा जुन बल छ त्यो बल कसको बल हो? कसको बल? परमेश्वरको बल। परमेश्वरले तपाईँलाई आशिष दिएको छ, कसको आशिष? कसको आशिष? परमेश्वरको आशिष। यदि परमेश्वरले तपाईँलाई राम्रो परिवार दिनुभएको छ, कसको आशिष? परमेश्वरको आशिष। परमेश्वरले तपाईँलाई राम्रो बिजनेस दिनुभएको छ भने घमण्ड नगर्नुहोस् कि मैले बनाएको नभन्नुहोस्। यीशुले एकपल्ट भन्यो, एउटा मान्छेले के गर्यो अरे? ठुलो के गर्यो अरे? ठुलो गोडाउन तयार गर्यो अरे। अनि गोडाउन तयार गरेपछि उसले भन्यो अरे, अब म घमण्ड गर्छु, यत्रो ठुलो गोडाउन बनाउने, गोडाउनलाई के भन्छ? गोदाम। यत्रो ठुलो गोदाम बनाउने म हुँ, यसमा यति साह्रो अनाज हुन्छ, खाएर पनि खान सकिँदैन। सालौँ सालौँको लागि मेरो साथमा के छ? रिसोर्सेस छ, मेरो नाम्ति मेरो लागि उयो छ। उसले घमण्ड गर्दा थाहा छ, राति नै मरेको छ। यीशुले भनेको उखान हो यो। कुनै कुरोमा तपाईँ घमण्ड गर्न सक्नुहुन्न। त्यो घमण्डको श्रेय चाहिँ परमेश्वरलाई दिनुहोस्। परमेश्वरले तपाईँलाई राम्रो ट्यालेन्ट दिनुभएको छ, बजाउनु हुँदैछ भने नि मैले सिकेको नभन्नुहोस्। परमेश्वरले, किनभने सिक्नुमा सबैले सिक्नु सक्दैन त, हरेकले सिक्न सक्दैन, हरेकले बजाउनु सक्दैन, हरेकले गाउँ। कसै तपाईँले राम्रो गाउनु हुँदैछ भने घमण्ड नगर्नुहोस्। तपाईँलाई परमेश्वरले स्वर दिएको, यस कारण तपाईँले गाउनु हुँदैछ, यसै कारण तपाईँले गाउनुपर्छ। परमेश्वरले किन तपाईँलाई स्वर दिएको? परमेश्वरको महिमा गर्नको निम्ति। परमेश्वरले किन तपाईँलाई बजाउने, तपाईँलाई ट्यालेन्ट दिनुभएको छ? बजाउनको निम्ति। यदि परमेश्वर कुनै पनि तपाईँलाई ट्यालेन्ट दिएको छ भने त्यस ट्यालेन्टद्वारा परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। परमेश्वरलाई तपाईँले के मान्नुभएको छ? बल मान्नुभएको छ, बल शक्ति मान्नुभएको छ भने चाहिँ उहाँ चाहिँ तुरन्त तुरन्त पाइने हुनुहुन्छ। सङ्कटहरूमा तुरन्त पाइने सहायता हुनुहुन्छ। कुनै पनि सङ्कटमा पर्नुहुन्छ, परमेश्वर तुरन्त तपाईँलाई के गर्छ अरे? सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 121 दाउदले भन्छ, मैं आंखें अपनी पर्वत की ओर उठाऊंगा, मुझे सहायता कहाँ से मिलेगी? मुझे सहायता यहोवा की ओर से मिलती है। मलाई सङ्कट हुँदाखेरि, मलाई समस्या हुँदाखेरि, मलाई कष्ट हुँदाखेरि, मलाई दुःख हुँदाखेरि, म बिमारी हुँदाखेरि म आफ्नो आँखा स्वर्गतिर उचाल्छु। धेरैपल्ट तपाईँको पैसा पनि काम आउँदैन। एकजना मेरो साथीले मलाई, उसले 2 दिन अगाडि खबर गर्यो, मलेसियाको साथी, म उसको घरमा गएको, उसको घरमा उसको बुढी परिवारमा उसको छोरी, उसको बुढाबुढी सबै मेरो स्टुडेन्टहरू हुन्। राम्रो साथी, त्यहाँको नेसनल कोअर्डिनेटर हो। एउटा कन्फिडेन्सियल एउटा प्रार्थना छ, मेरो बुढी क्यान्सरको लास्ट स्टेजमा छ, मेरो लागि उसको लागि प्रार्थना गरिदिनु भनेर रिक्वेस्ट आयो। म सुनेर छक्कै परेँ, मैले विश्वास गर्न सकेन। याद गर्नुहोस्, लास्ट स्टेज। धेरैपल्ट तपाईँको पैसाले पनि बचाउँदैन, धेरैपल्ट तपाईँमा भएको योग्यताले बचाउँदैन। त्यति बेला एउटै मात्रै सहायता छ, परमेश्वर हुनुहुन्छ। ओन्ली वान होप, एउटै मात्रै आशा, एउटै मात्रै मद्दतगार, एउटै मात्रै सहायक जो प्रभु हुनुहुन्छ। आमेन। त्यही भन्दैछ, हाम्रो बल को हुनुहुन्छ अरे? परमेश्वर हाम्रो शरण स्थान र बल, सङ्कटहरूमा पाउने, तुरन्त पाउने सहायता हुनुहुन्छ उहाँ। भनेपछि तुरन्त सहायता, सङ्कटमा परेको त उहाँले तुरन्त तपाईँलाई के गर्नुहुन्छ अरे? सहायता गर्नुहुन्छ। धेरैपल्ट आफ्नैले पनि सहायता गर्दैन तपाईँलाई। तपाईँले विश्वास गरेको मान्छे, भरोसा गरेको मान्छेले पनि तपाईँलाई सहायता गर्दैन। सायद तपाईँले आफ्नो जीवनमा अनुभव गर्नुभएको छ, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। किनभने परमेश्वर तपाईँको बल हुनुहुन्छ। उहाँले तपाईँलाई तुरन्त के गर्नुहुन्छ अरे? उहाँले सहायता पुर्याउनुहुन्छ। हालेलुया। दोस्रो के अरे? पहिला के भने मैले? परमेश्वर तपाईँको बल हो भने तपाईँले के गर्नुपर्छ? उहाँलाई उच्च पार्नुपर्छ। You have to exalt him. परमेश्वर उचाल्दै हुनुहुन्छ। हजुर, परमेश्वरलाई उचाल्दै हुनुहुन्छ, परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। कतिको महिमा गर्नुहुँदैछ? कि बिजनेसमा बिजी हुनुहुन्छ तपाईँ? यो यस्तो खाले गोदाम हो कि कहिले पनि भरिँदैन। 3 घन्टामा फेरि भोक लागिहाल्छ, 3 घन्टामा खाली भइहाल्छ। के खाने? बिरयानी खाने? के खाने? कहिले कहिले यो भुँडी के हुँदैन हजुर, भरिँदैन। के गर्ने? यसकै लागि त हामी काम गर्दो रहेछौँ, यसकै लागि त खट्नु हुँदैछ, यसको लागि दिन भन्नुहुन्न, यसको लागि रात भन्नुहुन्न। याद गर्नुहोस्। तर जसलाई हामीले उचाल्नुपर्छ उहाँलाई उचाल्नमा हामीले लापरवाही गरिरहेका छौँ। दोस्रो, परमेश्वर तपाईँको बल हुनुहुन्छ, के गर्ने? बल बनाउनु भएको छ भने तुरन्त तपाईँले के गर्छ अरे? सहायता गर्छ। पैसा छ भने एटिएम जति बेला हाल्दा पनि हुन्छ नि त, पैसा छैन भने एटिएम के कहाँ काम हो? हजुर, एकपल्ट मेरो त्यस्तै भयो, पैसै थिएन मेरोमा, तर पनि गएँ म, एउटा विश्वासले गएँ म, साँच्चै होला, पैसै थिएन मेरोमा, के गर्नु म, पैसै थिएन मेरोमा। कहीँबाट आउने पनि हुन्छ नि त, कसैलाई हाल्दैछु भने अहिले कुरा गरेको होइन मैले, म अहिले 22 वर्ष अगाडि कुरा गर्दैछु। पैसा थिएन, यस्तो एटिएम हालेको त नि 5000 रहेछ, के अरे त्यो पैसा मेरोमा थियो, कहाँबाट आयो थाहा छैन, कसले हाल्यो मलाई थाहा छैन। आजभन्दा 22 वर्ष 5000को उमेर त्यो मूल्य धेरै थियो। एटिएम हालेको त के पैसा थिएन, हालेको त के आयो? आमेन। मलाई लाग्यो मैले परमेश्वरको महिमा गरेको हुनाले, बाइबलले त्यही भन्छ नि हजुर, तुरन्त पाउने सहायता, इमर्जेन्सीमा पाउने सहायता परमेश्वर हुनुहुन्छ। कहीँबाट सहायता पाउनु भएन भने सहायता परमेश्वरबाट पाउनुहुन्छ। हालेलुया। कसैले तपाईँको मद्दत गरोस् नगरोस्, परमेश्वरले, यहाँ बाइबलले भन्छ नि, उहाँले सबैलाई के गरिरहनुहुन्छ? हेरिरहनुहुन्छ अरे। स्वर्गबाट परमेश्वरले पृथ्वीको मान्छेलाई के गरिरहनुहुन्छ अरे? हेरिरहनुहुन्छ अरे। उहाँको हामी छोराछोरी हौँ भने हामीलाई दर्द हुँदा, कष्ट हुँदाखेरि, समस्या हुँदाखेरि के परमेश्वर हाम्रो वास्ता गर्नुहुन्न होला?
आमेन। बुझ्दै हुनुहुन्छ कि? तेस्रो, यदि परमेश्वरलाई आफ्नो बल बनाउनु भएको छ भने तपाईँको खुट्टाहरूलाई हिरणी जस्तै तुल्याउनुहुन्छ अरे। आमेन। Makes my feet like the feet of a deer. मेरा पाउहरू हिरनीहरूका जस्तै तुल्याउनुहुन्छ अरे। यदि तपाईँले परमेश्वरलाई के बनाउनु भएको छ भने आफ्नो बल बनाउनु भएको छ भने उहाँलाई तपाईँले के गर्नुहुन्छ? तपाईँलाई कस्तो बनाउनुहुन्छ अरे? कुन डियर भन्छ, हिरनी भन्छ नि, हरिण के भन्छ, जरायो, मृग, मृग, मृग राम्रो शब्द, मृग जस्तै बनाउनुहुन्छ अरे। अनि मृग जस्तो बनाउनुहुन्छ अरे। के छ मृगको चाहिँ खुट्टा कस्तो अरे? मृगको खुट्टा पाउ जस्तो बनाउनुहुन्छ अरे। अनि यहाँ म पढ्दैछु ल, हबकुक 3:19, Habakkuk chapter 3 verse 19। प्रभु यहोवा मेरो बल हुनुहुन्छ। सबैले भन्नुहोस् त, प्रभु यहोवा मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता, हरिणीहरूका मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनु भने चाहिँ माने मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ अरे। अनि उहाँले, सबैले भनौँ, अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनु हुनेछ। यदि तपाईँले परमेश्वर आफ्नो बल मान्नु भएको छ भने परमेश्वर के गर्छ अरे? तपाईँलाई कस्तो बनाउनुहुन्छ अरे? मृगको खुट्टाहरू जस्तो, मृगको पाउ जस्तो। किन यो भनेको मृगको पाउ? मृगको पाउ नि कहिले पनि अगाडि अलिकति सानो हुन्छ, पछाडि ठुलो हुन्छ। अनि यस्तो ग्राउन्डमा नि त्यो कुद्दाखेरि नि चितुवाले बाघले छिट्टै भेट्छ त्यसलाई, बाँसोले छिट्टै त्यसलाई गाप्छ, माने उयो गर्छ, त्यसलाई गाँच्छ। किनभने बेसी कुद्नु सक्दैन त्यो, किनभने अरू जानवरको स्पिड बेसी भएको हुनाले कुद्नु सक्दैन। किन कुद्नु सक्दैन? त्यो त्यसको अगाडि खुट्टा के हुन्छ? अलिकति सानो हुन्छ। तर त्यसलाई पहाडमा छोडिदिनुहोस्, खुट्टा सानो भएको हुनाले पछाडि खुट्टा लामो भएको हुनाले त्यो पहाड यति छिटो चल्छ त्यो, त्यसलाई चितुवाले पनि भेट्न हतपत सक्दैन। किनभने त्यसको यहाँ होइन, यस्तो पहाडमा त्यसको स्पिड के हुन्छ? फास्ट हुन्छ। आमेन। हतपत त्यसलाई हिंसक जानवरहरूले त्यसलाई पक्रिन सक्दैन त्यसलाई, किनभने त्यसको लागि चाहिँ यो पहाड चाहिँ के हो अरे? पहाड चढ्न सजिलो छ? पहाड चढ्न सजिलो छ? सकिँदैन। तर त्यो मृगलाई चाहिँ पहाड चढ्न एकदम सजिलो, किनकि त्यहाँबाट ऊ यहाँ माथि माथि मलाई कुदाउनुहुन्छ अरे, उच्च उच्च स्थान मलाई कुदाउनुहुन्छ। त्यसलाई पहाडमा कुद्दाखेरि मृगलाई अझ मजा आउँछ। याद गर्नुहोस्, परमेश्वरले त्यस्तो पाउ हामीलाई दिनुहुन्छ। हालेलुया। हामीलाई माथि माथि के गर्छ अरे? हजुर गाना चाहिँ माथि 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 के अरे? स्वर्ग नै छुने आमामामामा गाना मात्रै अहिले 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 उड्दैछु जस्तो लाग्छ। साँच्चै साँच्चै हो, परमेश्वरले तपाईँलाई त्यो मृग जस्तो खुट्टा दिनुहुन्छ, बल दिनुहुन्छ। अनि पहाडमा तपाईँ यति साह्रो तपाईँको एनिमी, तपाईँको शत्रुले तपाईँलाई खेद्न सक्दैन। क्रिस्चियनहरू कहिले पनि चोखे लाग्दैन। हेलो, त्यसले मलाई हेरेको थिएँ खाँदाखेरि मेरो भुँडी त क्रिस्चियन हो। त्यसले मलाई राम्रो लुगा लगाएको थियो, मलाई हेऱ्यो कि मेरो टाउको पो दुख्न थाल्यो। म जाँदै थिएँ त्यहाँ पूजा हुँदै थियो कि मलाई टाउको दुख्यो। होइन, परमेश्वरले शत्रुको सारा अधिकारमाथि हामीलाई शक्ति दिनुभएको छ। हालेलुया। लुका 10:19 के भन्छ? साँप अनि बिच्छुलाई रोन्ने हामीलाई के दिनुभएको छ?
सारा शक्तिको सारा शक्तिमाथि हामीले के दिनुभएको छ? अधिकार दिनुभएको छ। हामी चाहिँ कस्तो? हेलो, परमेश्वरको शक्ति हामीलाई थाहा नै छैन। तपाईँको बलको, तपाईँको शक्तिको हामीलाई थाहा नै छैन। कसैले आफैमाथि हेर्छ क्या। त्यही कारण भन्छ नीति वचन हितोपदेश 3:5, trust in the Lord with all your heart, lean not your own understanding. सम्पूर्ण मन से यहोवा पर भरोसा गर्न, अपना समझ का सहारा नलेना। आफैमाथि भरोसा नगर्नुहोस्, आफ्नै ताकतको सहारा नगर्नुहोस्। आज तपाईँको ताकत छ, भोलि हुँदैन, याद गर्नुहोस्। यदि तपाईँले परमेश्वरलाई बल बनाउनु भएको छ भने नि, परमेश्वर तपाईँलाई त्यो मृग जस्तो खुट्टा दिनुहुन्छ अरे। अनि माथि पहाडमा तपाईँ के गर्दै जानुहुन्छ? हेलो, दगुरिनुहुन्छ। आमेन। यशायाह 40:29 अनि 31 भन्छ, जवानहरू त कुद्छन्, लड्छन्, मुर्चा खान्छन्, तर परमेश्वरले मलाई नयाँ शक्ति दिनुहुन्छ। आमेन। दगुर्छन् तर के हुँदैन अरे? थाक्दैन। अनि उकाब जस्तै के गर्छ अरे? हामीलाई माथि माथि उचाल्छ। उकाबलाई जति माथि गयो नि त्यसलाई त्यति मजा आउँछ अरे। चिललाई जति माथि गयो त्यति त्यसलाई मजा आउँछ। परमेश्वरले हामीलाई बल दिनुहुन्छ। पहाडमा यस्तो अप्ठ्यारो ठाउँमा पनि हामी सजिलोसँग जान सक्छौँ। आमेन। किनभने परमेश्वरले तपाईँले परमेश्वर के बनाउनु भएको छ? बल बनाउनु भएको छ। आज अवश्य तपाईँले यो सङ्गति सकेपछि तपाईँले परमेश्वरलाई के बनाउनुहोस्? बल बनाउनुहोस्। दोस्रो कोरिन्थी 12:9 भन्छ, यदि परमेश्वरलाई हामीले बल बनाएको छ भने नि हामी दुर्बलतामा घमण्ड गर्न सक्छौँ। हेलो, के गर्न सक्छौँ अरे हामी? We can boast in your weaknesses. तपाईँ आफ्नो कमजोरीमा, तपाईँको कमजोरीमा अरू हाँस्छ होला, तपाईँको गरिबीमा अरू हाँस्छ होला, तर बाइबलले भन्छ तपाईँको दुर्बलतामा तपाईँ घमण्ड गर्न सक्नुहुन्छ। हालेलुया। दोस्रो कोरिन्थी 12:9 भन्छ, अनि उहाँले मलाई भन्नुभयो, मेरा अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। But he said to me, my grace is sufficient for you, for my power is made perfect in weakness. Therefore I will boast all the more gladly about my weaknesses, so that Christ's power rests on me. पावललाई नि शरीरमा यस्तो यस्तो शैतानले यस्तो मुक्का हिर्काए अरे। पावल जस्तो व्यक्तिहरू, ध्यानसँग सुन्नुहोस्, पावलमा कुनै कमजोरी थिएन। पृथ्वीमा ऊ यति सिद्ध भइसकेको थियो, उसलाई स्वर्ग जानु मात्रै बाँकी थियो। पृथ्वीमा एकदम रेडी। उसले के भयो थाहा छ? हर कुरोमा पर्फेक्ट, हर कुरोमा उस के छ? अव्वल, नम्बर 1। हर कुरोमा उसमा दुर्बलता कमजोरी भन्ने कुरो थिएन। हर कुरोमा उसले गर्व गर्न सक्थ्यो, हर कुरोमा उसले घमण्ड गर्न सक्थ्यो। यसै कारणले ऊ घमण्डले नफुलोस् भनेर बाइबलले भन्छ, शैतानको एउटा दूतले उसलाई एउटा गुस्सा हिर्काए अरे, एउटा मुक्का हिर्काए अरे। भनेपछि उसको शरीरमा कहीँ न कहीँ एउटा बिमारी थियो, शरीरमा कहीँ न कहीँ समस्या थियो उसको। कसैले उसलाई ग्यास्ट्रिकको पेटको समस्या भन्छ, कसैले सायद माइग्रेनको समस्या भन्छ, कुनै न कुनै थियो उसमा। त्यसले उसलाई के बुझाउँथ्यो? म चाहिँ इन्सान हुँ, म चाहिँ मान्छे नै रहेछु भन्ने कुरो। अन्त के भयो थाहा छ तपाईँलाई? उसले 3 पल्ट प्रार्थना गर्छ, प्रभुलाई भन्छ, जसरी यीशुले परमेश्वर पितालाई प्रार्थना गर्नुभयो, हुन सक्छ भने कचौरा मदेखि के गरिदिनुहोस्, अलग गरिदिनुहोस्। 3 पल्ट यीशुले प्रार्थना गर्नुभयो। पावलले पनि 3 पल्ट प्रार्थना गर्यो। He prayed 3 times. हुन सक्छ भने कमजोरी यो मेरो भएको शरीरको बिमारीलाई के गर्नु, हटाइदिनु। हामी धेरैपल्ट प्रार्थना गर्छौँ, तीनपल्ट गरेपछि उहाँबाट, प्रभुबाट एउटा आवाज आउँछ। प्रभु पावलसँग बोल्न थाल्नुहुन्छ अनि पावललाई भन्छ, के भन्छ थाहा छ? अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। आमेन। याद गर्नुहोस्, तपाईँ विश्वासीहरूले यो बुझ्नुपर्छ, तपाईँको निम्ति परमेश्वरको अनुग्रह के छ अरे? प्रशस्त छ। किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यीशुले भन्नुभयो, त्यो दुर्बल हुँदा चाहिँ नि मेरो सामर्थ्य सिद्ध हुन्छ। जब हामीलाई जरुरत छ तब त परमेश्वरको जरुरत भने परमेश्वरबाट हामीलाई चाहिन्छ। तपाईँलाई केही चाहिँदैन, तपाईँ ठिक हुनुहुन्छ, के को? कतिजना त प्रभुलाई याद पनि गर्दैन, किन सब कुरो तपाईँकोमा छ। धन भन्नु भने धन छ, दौलत छ भने दौलत, तपाईँको घर भन्नुहुन्छ घर, जमिन छ भने जमिन, परिवार भने परिवार, नोकरीमा नोकरी, सब कुरो त तपाईँलाई छ भने धेरैजना के गर्छ, परमेश्वरलाई दिनुपर्ने महिमा दिएको हुँदैन। जब हामी कमजोर हुन्छौँ, यीशुले भन्नुभयो तिम्रो कमजोरीमा मेरो सामर्थ्य के हुन्छ अरे? सिद्ध हुन्छ। त्यहाँ यीशुले के भन्नु थाहा छ? यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर म मेरो दुर्बलतामा ज्यादै खुसीसित म गर्व गर्छु। भनेपछि पावलले माने आफ्नो दुर्बलतामा के गर्यो? घमण्ड गर्यो अरे। उसले भन्यो ठिक छ, म दुर्बल रहौँ, ठिक छ। उसले फेरि प्रार्थना गरेन, किनभने ऊ निर्बल हुँदाखेरि ऊ चाहिँ परमेश्वरको सामर्थ्य उसमा पुरा हुँदैछ। जब तपाईँ कमजोर हुनुहुन्छ नि, तपाईँको कमजोरीमा परमेश्वरको सामर्थ्य के हुन्छ पुरा। अनि तपाईँले गर्नुपर्ने कमजोरीमा हामी घमण्ड गर्न सक्छौँ। धेरैजनाले आफ्नो कमजोरीमा घमण्ड गर्न सक्दैन, तर हामी प्रभुमा हुनेहरू चाहिँ कमजोरीमा घमण्ड गर्न सक्छ। तपाईँकोमा छैन भने के गर्नुहोस्? निराश नहुनुहोस्, डिप्रेस नहुनुहोस्। तपाईँ धेरैजना डिप्रेसनमा जान्छ, धेरैजना रिसाउँछ, धेरैजना दुखित हुन्छ, धेरैजना झगडा पर्छ। धेरै घरमा पैसा नहुँदा नि घरमा झगडा भएको हुन्छ। जब 10 तारिकसम्म एकदम मजा मजा, पार्टी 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 पार्टी, त्यहाँबाट 10 तारिक खतम हुन्छ, पार्टी गरेपछि 10 तारिक खतम त हुन्छ नि पैसा। त्यहाँबाट फेरि के हुन्छ, पार्टीको बादमा अर्को पार्टी सुरु हुन्छ। त्यहाँबाट के हुन्छ, यताबाट एकजनाले अर्कोले उताबाट। तर तपाईँको कमजोरीमा तपाईँले घमण्ड गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको पैसा छैन भने नि तपाईँ निराश नहुनुहोस्। मैले नि आफ्नो मेरो बचपना हामीले जुन बितायौँ नि, मलाई अहिले पनि गर्व लाग्छ। मलाई कहिले हामीले राम्रो खाना पाएनौँ, कहिले हाम्रो राम्रो लुगा लगाउन पाएनौँ। हामी कोसिस गरे, नगरेको होइन, आमाबाउले भरसक कोसिस गरेको, तर जस्तो जरुरत थियो त्यो हामी हुन सकेन। म क्लास 1 देखि क्लास 10 सम्म म कहिले सेकेन्ड आइनँ मेरो क्लासमा। तर 2 रुपियाँ 5 पैसाको किताब किन्ने मेरो पैसा हुँदैन थियो। मेरो सर्ट यहाँ पुरा हुन्छ। आजकल त कुनै नानीले रफ लुगा लगाएको देखेछ? नानीहरूलाई त अहिले के चाहिन्छ? बाफ्रे, कस्तो ब्रान्डेड लुगा चाहिन्छ उनीहरूलाई। हाम्रो रबिनको छोरा छैन आज आएन होला, रबिनको छोरालाई सोध्नु ब्रान्डको लुगा कस्तो हुन्छ। नानीहरूलाई सोध्नुहोस् न मोबाइलको ब्रान्ड। निगमको छोरीले एप्पल छ भने एप्पल मात्रै समात्थ्यो, होइन अरू यसो फ्याँकिदिन्थ्यो। सानोमा 1 वर्षमा त्यसलाई एप्पल थाहा थियो, एप्पलको मोबाइल। मेरो पेन्ट यहाँ पुरै रफ गरेको हुन्थ्यो, पुरा हरियो छ भने हरियो धागोले क्या पछाडिबाट हरियो लुगा लगा, अन्त त्यहाँ उयो गर्ने। आधा चप्पल हुन्थ्यो, चप्पल आधा लुगा लगायो, लुगा खोलेर हेऱ्यो भने लुगामा जुम्रै जुम्रा। मेरो परिवारले पनि नभन न यस्तो गवाई भन्छ, हो नि त। त्यो दिन देखेर म अहिले आफैलाई घमण्ड गर्छु, गर्व गर्छु। त्यो पनि एउटा दिन थियो। तर याद गर्नुहोस्, दुःख पाएर जब सुख पाउँछ नि फेरि परमेश्वर नबिर्सनु। त्यसै कारण सुलेमानले भन्छ, हे परमेश्वर, तपाईँले मलाई यति साह्रो पनि के नभन्नुहोस्, गरिब नबनाउनुहोस् कि मान्छेले भन्नुहोस् यसको परमेश्वर कहाँ छ। यति पनि धर्मी धनी नबनाउनुहोस्, मैले भने परमेश्वर कहाँ छ। धेरैजनाले नि आशिष पाउँदै गएपछि नि परमेश्वरलाई लत्याउँदै जान्छ। म कहिले पनि चेन्ज हुन चाहदिनँ, कहिले पनि म चेन्ज हुन चाहदिनँ। मैले चाहेँ भने धेरै कुरो गर्न सक्छु। मैले चाहेँ भने नि मैले ठुल्ठुलो बिल्डिङ मेरो निम्ति बनाउन सक्थेँ, मैले बनाइनँ। मेरो बाउले बनाएको जति थियो त्यसमा मैले पेन्सन आएपछि नेभीबाट एउटा तोसरोटी जस्तो बिल्डिङ बनाएँ, बाउले बनाए त्यसमा अलिकति जोडिदिएँ, त्यति नै हो, केही गरिन सकेन। अहिलेसम्म केही गर्न सकेको छुइनँ मैले। तर मेरो बाइबल कलेजको लागि 70 लाखसम्मको सायद जमिन र त्यो मैले बिल्डिङ खडा गरेको छु। मैले आफ्नाले अहिलेसम्म के मेरो ब्याङ्क ब्यालेन्स छैन मेरो, हुन्छ आउँछ जान्छ, यता आउँछ उता जान्छ। मैले कहिले केही गरिनँ, मैले जे पनि गरेँ प्रभुको निम्ति गरेँ। आज तपाईँ भन्नुहुन्छ नि तपाईँको दान दसवंश कहाँ जान्छ, मैले के गर्छु मलाई थाहा छ। कहिले पनि म आफैलाई कमजोर, म किन चाहँदा कमजोर सोध्छु थाहा छ कि मेरो कमजोरीमा चाहिँ परमेश्वरको सामर्थ पुरा भएको छ। अनि मेरो कमजोरी, पावलले भन्छ मेरो कमजोरीमा म के गर्छु म अरे, घमण्ड गर्छु। आज यदि प्रभुलाई तपाईँले बल बनाउनु भएको छ भने तपाईँले आफ्नो कमजोरीमा के गर्न सक्नुहुन्छ? हजुर, कमजोरीमा निराश होइन, कमजोरीमा दुखित होइन, कमजोरीमा डिप्रेसनमा जाने होइन, तर त्यस्तो समयमा, आवश्यकतामा, निराशपनमा, गरिबीमा, नङ्गाइमा तपाईँले घमण्ड गर्न सक्नुपर्छ। आमेन। अरूलाई हेरेर नसोच्नुहोस्, ऊ हो, तपाईँ हो। सबै बराबरी हुँदैन, सबैको आर्थिक अवस्था बराबरी हुँदैन। सबैको आमा बाउले कार किनेर छोराछोरीलाई स्कुल कलेजमा कारमा पठायो भने सबैले त्यो सक्दैन। याद गर्नुहोस्। त्यही भन्छ don't bite more than you can chew भन्छ। हाडहरू के गर्नु अरे, घिच्रोहरू के गर्नु अरे, हाड निल्नु। जस्तो घिच्रो छ त्यस्तै हड्डी निल्नु, अड्किन्छ नभए। नम्बर 5, यदि परमेश्वरलाई तपाईँले के बनाउनु भएको छ भने, बल बनाउनु भएको छ भने तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ। You can do all things. Philippi 4:13 भन्छ, सबैले भन्नुहोस् मसँग, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। I can do all things through Christ who strengthens me. यदि तपाईँले परमेश्वरलाई आफ्नो बल बनाउनु भएको छ भने नि ख्रीष्टमा तपाईँ सबै कुरो गर्न सक्नुहुन्छ अरे। भने तपाईँले नगर्ने कुरो के चाहिँ, कसैले भनेको छ नि, the word fool is found in the dictionary of the fools. Impossible, असम्भव, असम्भव भन्ने शब्द चाहिँ मूर्खहरूको डिक्सनरीमा त पाइन्छ अरे। परमेश्वरले तपाईँलाई बुद्धि दिनुभएको छ, परमेश्वरले तपाईँलाई योग्यता दिनुभएको छ। आमेन। सक्दिनँ नभन्नुहोस्, मसँग हुँदैन नभन्नुहोस्, हार नखानुहोस्। तपाईँको अहिले वर्तमान अवस्था ठिक छैन होला, तर याद गर्नुहोस्, बाइबलले भन्छ I can do all things, म सबै कुरो गर्न सक्छु। ख्रीष्टमा म सबै कुरो गर्न सक्छु। किन गर्न सक्छु? किन उहाँ तपाईँको बल हो नि त। I can do all things, सबै कुरो, एउटा दुईटा मात्रै होइन। अनि तपाईँले नगर्न सक्ने कुरो केही पनि छैन। हालेलुया। तपाईँले गर्न भने तपाईँको त्यो विश्वास हो, तपाईँको त्यो आशा हो। आमेन। प्रार्थना त्यही हो नि, प्रार्थना गर्दा कसो गर्नु तपाईँ? हजुर, हामी धेरैपल्ट विश्वास कसो गर्छ थाहा छ? प्रभु मलाई दिनुहोस् अन्त म विश्वास गर्छु। होइन, बाइबलले भन्छ, pray that you have already received and you shall receive. प्रार्थना गर कि तिमीले पाइसकेका छौ अनि तिमीले पाउनेछौ। कन्टिन्यू। बुझ्नुहुँदैछ? पाइसकेको छु भनेर तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँले पाउनुहुनेछ। हामी चाहिँ के छ, पाइसकेर आँखाले देख्यो भने त विश्वास गर्नु, त्यो होइन। विश्वास चाहिँ तपाईँले हिब्रू 11:1 के भन्छ? अविश्वास अनदेखी वस्तुका निश्चय और त्यहाँ भनेको छ अनदेखी वस्तुका प्रमाण, नदेखेको कुरो विषयको प्रमाण हो। आशाकै वस्तुको निश्चय हो। आशा गरेको कुरोको निश्चय तपाईँले पाउनुभएको छ, त्यसलाई भन्छ विश्वास। विश्वास गर्नुभएको छ परमेश्वर मेरो को हुनुहुन्छ? बल हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा त्यो परमेश्वरले हामीलाई के दिनुभएको छ? नम्बर मैले कतिवटा कुरो भने तपाईँलाई, 5वटा कुरो। नम्बर 1 के भने मैले? उहाँले हामीलाई, मैले उहाँलाई, परमेश्वरलाई मैले शक्ति बल मानेको छु भने उहाँलाई म के गर्छु अरे? उच्च तुल्याउनेछु। नम्बर 2, उहाँ तुरन्त पाउने के हुनुहुन्छ? सङ्कटमा तुरन्त पाउने सहायता हुनुहुन्छ। नम्बर 3, हाम्रो खुट्टालाई कसो अरे? हिर्नी जस्तो बनाइदिनुहुन्छ। आमेन। हामी दुर्बलतामा के गर्न सक्छौँ? घमण्ड गर्न सक्छौँ। त्यति मात्र होइन, त्यहाँबाट के म सबै कुरो गर्न सक्छु। आमेन। यो विश्वास गर्नुहोस् तपाईँले, म सबै कुरो गर्न सक्छु भने तपाईँबाट के हुन सक्दैन? हार नखानुहोस्, निराश नहुनुहोस्। बुझ्नुहुँदैछ? परमेश्वरले तपाईँलाई यति साह्रो बल दिनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। बट वेट, हाम्रो परमेश्वरले अब्राहमलाई 100 वर्षमा सन्तान दिनुभयो भने जसको सन्तान छैन विश्वास गर्नुहोस्, तपाईँले सन्तान पाउनुहुनेछ। आमेन। अयुबले सबै कुरो हराएर पनि दुई गुणा आशिष पाउन सक्यो भने यदि तपाईँ कुनै लस भएको छ भने परमेश्वर अवश्य नै त्यसलाई के गर्नुहुन्छ? रिकभर गर्नुहुन्छ। आमेन। आज तपाईँ निराश हुनुहुन्छ, जस्तो there is day after night, दिन र रातपछि के आउँछ? दिन आउँछ। रात रात रहँदैन, रात गएपछि दिन आउँछ। त्यसो तपाईँको जीवनमा समस्या आउँछ, कष्ट आउँछ जान्छ, हावा आउँछ जान्छ, तुफान आउँछ जान्छ, सधैँभरिको लागि होइन। तपाईँको जीवनमा बुढाबुढीमा पनि घटपट घटपट भयो अरे, अनि त्यसलाई लिएर तपाईँ सिरियस नहुनुहोस्, त्यसलाई खतम गर्नुहोस्। बतास जस्तै के गर्छ बाइबलले, हामी नेपालीमा भन्छौँ होइन, बुढाबुढीको झगडा कस्तो अरे? परालको आगो। परालको आगोलाई तपाईँले कस्तो आगो बनाइदिनुहुन्छ? हजुर, निप्दै ननिप्ने आगो बनाउनुहुन्छ तपाईँले, होइन? बुढाबुढीको झगडा परालको आगो। तपाईँले गएर I'm sorry भनिदिनुहोस्, तपाईँको बुढा मोम भइहाल्छ, तपाईँको अगाडि पिग्लिहाल्छ। बुढाले पनि ए नभन्नुहोस्, बुढीलाई गएर I'm sorry भन्नुहोस्। होइन भने परालको आगो चाहिँ यस्तो डरलाग्दो हुन्छ नि, जङ्गल जल्दाखेरि नि, जङ्गलको आगो चाहिँ रोकिँदैन। आज धेरै परिवारको आगो त्यस्तो भएर राखेको छ। परमेश्वरलाई बल बनाउनुहोस्। हालेलुया। तपाईँको बल होइन। ओके, हामी यस समय सबजना खडा हुनेछौँ। एउटा हामी गाना गर्ने, तपाईँको मेरो प्रतिज्ञाको जस्तो।